रुकुमको जनतालाई अलि बढी भ्रम पो परेको छ कि, पहिला पहिलाको जस्तो सभामा उपस्थिति नहुने पो हो कि भन्ने मलाई अलिअलि कता न कता लागेको थियो। तर आज यो सभामा आउँदा रुकुमका जनता महान छन्, कुनै भगौडाका पछि लाग्दैनन् भन्ने कुरा तपाईहरुले साबित गरिदिनु भयो। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। मैले मध्य पहाडी लोकमार्ग अभियानको बेलामा चौरजारीमा भएको सभामा बोलेको तपाईहरुमध्ये धेरैले पक्कै सुन्नु भएको होला। मैले रुकुमको पार्टीका नेता कार्यकर्ताहरू र जनतालाई सलाम गरेको थिएँ त्यति बेला र भनेको थिएँ, रुकुममा कतिपय मानिसहरू पहिला जसलाई नेता मानिन्थ्यो उनीहरू पलायन भए, उनीहरू विचलित भए, तर रुकुमका जनता विचलित भएनन्, रुकुमका जनता पलायन भएनन्, रुकुमका नेता कार्यकर्ताहरू कहिले पनि ती विचलित हुनेहरूको पछि लागेनन्, बरु एकताबद्ध भएर पार्टीको साथमा, क्रान्तिको साथमा, नेतृत्वको साथमा रहे। मैले त्यति बेला तपाईहरुलाई अभिवादन भनेको थिएँ, महान रुकुमेली जनता कुनै पलायनवादी, अराजकतावादी, ढोंगी पाखण्डीका पछाडि लाग्ने छैनन्। उनीहरू पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा, पार्टीको नेतृत्वको पक्षमा हिजो जनयुद्धको बेला, जनआन्दोलनका बेला ती भीषण आँधी हुरी बतासमा खारिएका जनता र पार्टीका नेता कार्यकर्ताहरू कसैका बपौती होइनन्, कसैका दास होइनन्, उनीहरू क्रान्तिका अग्रणी, क्रान्तिका सिपाहीहरू, लाल सिपाहीहरू हुन्। यो कुरा तपाई रुकुमेली जनताले पटक पटक साबित गरिदिनु भयो र अहिले पनि म त आउँदै गर्दा माधवजी र म एउटै गाडीमा आयौं, बजारभरि मानिसहरूको स्वागत गर्नेको ताती छ। यहाँ आउँदा पहिलेको भन्दा विशाल जनमत मैले देखेँ। यस अर्थमा तपाईहरू महान हुनुहुन्छ। म फेरि पार्टीको तर्फबाट तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, लामो व्याख्या गर्ने समय छैन। आज देशको परिस्थिति अलि असहज भएको तपाईहरूलाई थाहा छ। आन्दोलन र अनि 24 भाद्रमा भएको विध्वंसका कारण राष्ट्र निकै असहज र असाधारण परिस्थितिमा छ। त्यो परिस्थितिको सामना गर्ने तागत, राष्ट्रलाई एकताबद्ध गर्ने तागत पैदा गर्नकै लागि कमरेड माधव कुमार नेपाल र